जुन लिबरल भ्यालुजको चाहिँ डेमोक्रेसी हो, नेपालको कन्स्टिट्युसनदेखि लिएर नेपालको होल स्टेट स्ट्रक्चर छ नि, त्यो एउटा चाहिँ उदारवादी लोकतन्त्रको चाहिँ जुन मूल हो, मर्म हो, त्यसबाट चाहिँ निर्मित भएकोले त्यसको प्रभाव त समाजमा छ नि त। नेपालमा डेमोक्रेटिक मुभमेन्ट नै सुरु भएको तपाईँको 7 दशकभन्दा बेसी भइसक्यो। त्यसैले गर्दाखेरि त्यो मुभमेन्टको प्रभाव छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि देखिँदैन, हिडन हुन्छ हेर्नुहोस्, र त्यसको प्रभाव चाहिँ परिरहेको हुन्छ। मैले हिजो पनि यसमा हाले हो, कति परिवर्तन गर्नुपर्ने छ र विशेष गरेर त्यो 40 वर्षभन्दा माथिको नयाँहरूको त के हो के हो, पुरानाले बिगारी चाहिँ हाल्दैनन् नि, एउटा त्यो खालको मनोविज्ञान। त्यसले गर्दाखेरि गढ छ भनेर मैले भन्न खोजेको होइन, मात्रै के हो भने त्यो गढमा परिवर्तन हुन्छ, तर वैचारिक रूपमा चाहिँ स्पष्ट नै हुन्छन् उनीहरू, त्यो मतदाताले सो गर्दैन। र जनरली के भनिन्छ भनेर भन्दाखेरि चाहिँ एउटा कोटेसन छ कि यो माइनोरिटीको भोकिजम, मेजोरिटीको साइलेन्ट। र नेपाल आज त्यही अवस्थामा छ। जुन भोकिजम हामीले देखिरहेका छौँ नि, त्यो भोकिजम भनेको चाहिँ नयाँ आउनुपर्छ, यो उम्मेदवारले जित्नुपर्छ, पुराना जति एकदमै करप्ट भए के भयो भनेर जुन भोकिजम आइरहेको छ नि, यो माइनोरिटीमा छ हेर्नु। मेजोरिटीमा चाहिँ तपाईँको साइलेन्स नै छ, मतदाता खुलेका छैनन् त्यसरी। त्यसले गर्दाखेरि त्यो साइलेन्स चाहिँले निर्णय गर्दै गर्दाखेरिमा चाहिँ परिपक्व निर्णय गर्छ।